त बिचरा केपी ओली त नाङ्गै आए, तर कति भित्रभित्र जसको नाम म यहाँ लिन पनि सक्दिनँ। यिनीहरू लुगा चाहिँ अब यिनीहरूले एउटा साधारण एउटा कट्टु मात्रै लगाएको अवस्थामा यिनीहरू प्रकट भए। मलाई लाग्छ यिनीहरूले भोलि कट्टु पनि खोल्न बेर छैन, यो हदबाट यिनीहरूले। अब त्यस कारणले अब केपी ओली अब किन हो नि न्याकेटली उनी अगाडि आए, माधव नेपाल पनि न्याकेटली अगाडि आए, कम्युनिस्ट हौँ पनि भन्छ। मैले कम्युनिजममै पिएचडी गरेको, यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू ठगहरू हुन् त मैले भनिराखेको छु। शेरबहादुरकै श्रीमती यसमा संलग्न भएको, त यिनीहरू यस्तै हरकत गर्छन्, यस्तैलाई नेपाली जनताले अगाडि बढाउँछन्, यस्तै कुरामा नेपालको राज्य संलग्न छ। मैले करार त केही पनि नहुने भयो नि त। यिनीहरू कोही पनि यो किन यी दुईटाको त नाम आइगयो, तर गगन थापाको कुरा पनि यही छ, अरूको कुरा पनि यही छ। अनि तस्बिर आयो त भन्दाखेरि ए मैले त चिने, यस्ता त यो देशमा नेता छन्, चारचोटि प्रधानमन्त्री भइसके जो, त यस्ता मान्छेको के कुरा गराइ भयो र? कोही राजा पनि त्यस्तै हुन् नेपालका, राजा राष्ट्रियताको कुरा गर्ने, नेपाली भाषाको कुरा गर्ने, तर उनीहरू आफै नेपाली बोल्न जान्दैनन्।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी पछिल्लो समयमा नेपालमा भएको एसिया पेसिफिक सम्मेलन, यसमा नेपाल सरकारको सहभागिता र आम नेपाली जनताहरूले यसमा जनाएको विरोध, यस विषयमा कुराकानी गर्न राजनीतिक विश्लेषक तथा इतिहासविद डाक्टर सुरेन्द्र केसीसँग छौँ। सुनौलो नेपालको यो कुराकानीमा डाक्टर सुरेन्द्र केसीलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब यो नेपालमा एसिया पेसिफिक सम्मेलन भयो, निकै विवादित पनि संस्था भन्छन् होइन, तपाईँले चाहिँ यो एसिया पेसिफिक सम्मेलनलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो विवादित भन्ने प्रश्नै छ, यो धार्मिक प्रवृत्तिको भन्ने पनि देखिएको छ। तर अब यो देशको चाहिँ राजनीति, यो देशका राजनेताहरू, यो देशको सिङ्गो संयन्त्र यसमा संलग्न भएर अब उनीहरूको सहआयोजक भई विभिन्न कार्यक्रम अगाडि बढाउने, तामझाम गर्ने, प्रधानमन्त्रीले सिङ्गो संयन्त्रलाई त्यसैमा सुम्पिने र त्यसैमा आफूलाई पूर्णकालीन गराउने जुन एउटा रवैया देखाएका छन्, त्यसपछि हामीहरू स्तब्ध र अचम्मित त छौँ, तर अब हामी केही पनि गर्न सक्दैनौँ। त्यो प्रकृतिको जस्तो देखिन्छ यो संस्था र यसको कार्यशैली चाहिँ।
जस्तो यसमा आम नेपाली जनताहरूले धेरै विरोध जनाए नि, त्यो विरोध जनाउनुको पछाडि चाहिँ के छ?
अब एक त नेपालका नेताहरू अपारदर्शी छन्, अर्को त मिडियाहरू पार्टिसन भएको हुनाले त्यो आधारको सूचना सामग्रीहरू चाहिँ प्रवाहित गर्छन्। तेस्रो, कुनै पनि चिजलाई गुण र दोषको आधारमा हेर्नुभन्दा पनि आफ्नो आग्रह र पूर्वाग्रहको आधारमा हेर्ने अभ्यास छ हाम्रो। यी मध्येकै कुनै न कुनै जोडकोड चाहिँ आम नेपालीहरूको मानसपटलमा पनि घर जमाएर बसेको हुनाले हुनसक्छ सायद। उनीहरू अन्यलग्रस्त पनि छन् र आफ्नो पाएक अनुसार यो कुरालाई बाहिर ल्याउँछन्। जस्तो अब अहिले यो नेकपाको सिङ्गो पङ्क्ति नै यसमा लागिरहँदाखेरि नेकपाको ठुलो पङ्क्ति यसैको हुइयाको पछाडि लागिराखेको छ, अब एउटा सानो पङ्क्ति यसको विरुद्धमा पनि उत्रिएको छ। जो जो पद प्रतिष्ठाबाट वञ्चित छन् तिनीहरू यसको विपरीत बोले जस्तो देखिन्छ बाहिर हेर्दा। जो जो भात भान्सामा चाहिँ जोतिएका छन् उनीहरू खाएर बसेको जस्तो देखिन्छ। यसले पनि मलाई लाग्छ नेपाली जनतामा अन्यलता बढेको हो।
जस्तो अब यो जसरी विरोधका आवाजहरू सुनिँदैछन् होइन, जसरी एसिया पेसिफिक सम्मेलन पनि समापन भइसक्यो हिजो, अब यसका दूरगामी असरहरू, यसले नेपालमा के कस्ता दूरगामी असरहरू गर्न सक्छ?
अब यसको जे यसको अन्तर्यमा जे एउटा धार्मिक अभिष्ट लुकेको भन्ने छ र बाहिर जस्तो किसिमको एउटा तामझाम देखाए पनि भित्री रूपमा यसको जुन दुराशय लुकेको भन्ने छ। अब नेकपाको सिङ्गो पङ्क्ति यसको संयन्त्र भन्ने देखियो। अब यो संयन्त्रले त्यो अनुसार धर्म प्रचार गरेर हिँड्न थाल्यो। अनि पृष्ठभूमिमा नेपालमा जुन धर्मनिरपेक्षताको एउटा औपचारिक संवैधानिक व्यवस्था भयो, ती जम्मै कुराहरूसँगलाई चाहिँ जोडेर हेर्ने, एकैचोटि यो घटना नभइकन यिनीहरूलाई पटक पटक विदेश लाने, यिनका छोराछोरीलाई पढाउने, यिनका ठुल्ठुला बिल्डिङ महलहरू खडा गरिदिने, यिनलाई मन्त्री प्रधानमन्त्री बनाउने संयन्त्र नै यो भनिरहेको सन्दर्भ र सापेक्षतामा त यसको दूरगामी असर पर्ने भयो। अब भोलिसम्म पनि नेपालको सन्तान दर सन्तानले यसलाई लिएर खिन्नता अनुभूति गर्नेछन् भन्ने चाहिँ घनश्याम भूषालको रिमार्क पनि देखिएको छ।
अलिकति राइजिङ लिडरको रूपमा देखिएका अब भीम रावल मार्काका नेताहरूले पनि यसमा चाहिँ अलिकति विमति जस्तो देखाइरहेको पाइन्छ। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको रूपमा यसबारेमा सुस्पष्ट धारणा ल्याउनुको सट्टा नेपाली काङ्ग्रेस पनि यही ग्याङ अन्तर्गतको र यो संस्थाले दिने सुविधाबाट चाहिँ वशीभूत भएको, शेरबहादुरकै श्रीमती यसमा संलग्न भएको, यिनीहरू नै पटक पटक यिनीहरूको भ्रमणमा संलग्न भएको यावत हेर्दाखेरि त यिनीहरूलाई पुराका पुरा यो संस्थाले आफ्नो हातमा लिए जस्तो देखिन्छ। यदि त्यस्तो हो भने भोलि धार्मिक एउटा द्वन्द्व पनि हुन सक्ने भयो। तर अब यो धर्मको नाममा, हिन्दू धर्मको नाममा पहेँलो लुगा लगाउनेहरू पनि धर्के टिको लगाएर यो कार्यक्रममा संलग्न भएको भन्ने पनि हामीले यदाकदा सुनिरहेका छौँ। यसले गर्दा जसले यहाँबाट खाना पाएका छन्, हिन्दू हुन्, गैर हिन्दू हुन्, कम्युनिस्ट हुन्, गैर कम्युनिस्ट हुन्, जोसुकै हुन्, यसको चाहिँ संयन्त्रमा संलग्न भएको भन्ने यस्तो देखिएको छ। अनि हामीहरूको चाहिँ रोदन जस्तो मात्रै भइरहेछ यहाँ चाहिँ। हाम्रो रोदनले त काम गरिरहेको छैन। हामीहरू सुरुदेखि नै भिन्न मतहरू, आलोचनाका स्वरहरू दिएर आइराखेका छौँ। हामीलाई मिडियाले पनि इग्नोर गरेको छ। हाम्रा लेखहरू काहीँ छापिँदैनन्, हाम्रा विचारहरू कम ठाउँमा मात्रै जान्छन्। भनेपछि सिङ्गो नेपाली संयन्त्र नै यिनीहरूको प्रभावमा परेको भन्ने चाहिँ यहाँबाट प्रष्टै देखिन्छ। अब यसले त हाम्रो देशले भविष्यमा ठुल्ठुला सङ्कटहरू सामना गर्नुपर्ने, देशै नरहने हो कि, जातीय द्वन्द्वहरू बढेर जाने हुन् कि, धार्मिक द्वन्द्वहरू विस्तारित भएर जाने हुन् कि, मैले देख्दा सबै सम्भावनाहरू अगाडि छन्।
जस्तो अब तपाईँको विश्लेषण अनुसार यो चाहिँ पैसाको प्रभाव हो, यसले आम दर्शक र बोल्ने मान्छेहरू र सरकारलाई पनि पैसाले किनेको छ भन्न खोज्नुभएको।
अनि त्यस्तो चिप त मैले कसरी भन्छु र, यो त पत्रकारहरूले मात्रै भन्न सक्छन्। हामी त प्राज्ञिक बौद्धिक व्यक्तिहरू हौँ, हामी त्यो बौद्धिक सिनारीहरू मात्रै हामी राखिदिन्छौँ। यसमा प्रधानमन्त्री नै किन संलग्न हुनुपर्ने? अनि भविष्यको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव नेपाल जस्तो व्यक्ति नै किन संलग्न हुनुपर्ने? सुने अनुसार ठुल्ठुला प्रकाण्ड विद्वानहरू, योगी नरहरिनाथ जस्ता व्यक्तिहरू पनि यसमा विगत कालमा संलग्न भएको भन्ने आएको छ।
त्यो कुनै न कुनै रूपमा अब आर्थिक प्रभाव नै हो,
होइन, आर्थिक प्रभावको कुरा आएन, बा उनीहरूले प्रतिनिधिको रूपमा मात्रै त्यहाँ भाग लिएका हुन् कि जहाँ चाहिँ आफ्नो
नत्र किन विवादित रह्यो
होइन। त्यो त अघि मैले पाँचवटा कारण, चार पाँचवटा कारण भने नि, नेपाली जनताहरू जनमानस विभाजित छ, मिडिया पार्टिसन छ, मानिसहरू विभिन्न स्वार्थले प्रेरित छन्, त्यसको प्रभाव हरेक मान्छेमा परिराखेको छ। र त्यो अनुसार जस्तो म त त्यसरी बोलिरहेको छैन, न म यसलाई गाथा गाइरहेको छु, न म यसलाई कन्डेम गरिरहेको छु, म त एउटा सिनारी मात्रै राखी छोडेको छु नि त। पेसिफिक कन्फरेन्स भनिएको छ, यसका एजेन्डाहरू मूलत गैर धार्मिक छन्, तर चाहिँ यसकी जुन आमा भनिएको छ, यिनीहरूले जे आमा भन्ने नाम दिएका छन्, यो सम्प्रदायकी अगुवा, त्यहाँ चाहिँ अनेक किसिमका कुराहरू त्यहाँ आइराखेका छन्। बाँकी चाहिँ धर्म इत्यादि भनिएको छ, तर डकुमेन्टमा त त्यो कुरा त आइराखेको छैन।
धर्म प्रचारको चाहिँ यो?
जस्तो पर्यावरणको कुरा आएको छ, विश्व शान्तिको कुरा आइराखेको छ, स्वास्थ्यका कुरा आइराखेका छन्, यसमा त केही अप्ठ्यारो छैन नि त।
तर अन्तर्यमा त्यसको उद्देश्य चाहिँ
अब अन्तर्यमा चाहिँ त्यस्तो उद्देश्य हुन सक्ने भयो, त्यसमा हामीलाई बोल्नको लागि हाम्रो सरकार आफै नै त्यसमा सामेल भयो। यो सरकार आफूलाई फेरि कम्युनिस्ट हौँ पनि भन्छ। मैले कम्युनिजममै पिएचडी गरेको, यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू, ठगहरू हुन् त मैले भनिराखेको छु, तर त्यो मेरो कुरा मात्रै भयो। अब यिनलाई नै यिनीहरूले द्वितीयले निर्वाचित गराएर सरकारमा पुर्याएका छन्। अब नेपालका जुन राजदूतहरू छन्, मेन पावरको दलाली गरेर हिँड्छन् भन्ने छ, विभिन्न किसिमको चाहिँ गैर कानुनी कामहरू गर्छन् भन्ने छ, तर छन् त त्यहाँ यिनीहरू नै, म त छुइनँ यहाँ त। यिनीहरू यस्तै हरकत गर्छन्, यस्तैलाई नेपाली जनताले अगाडि बढाउँछन्, यस्तै कुरामा नेपालको राज्य संलग्न छ। मैले करार त केही पनि नहुने भयो नि त। तर सिनारी चाहिँ यो हो, यसमा कति धार्मिक हो, कति आपराधिक हो, कति अब भनौँ न यहाँ चाहिँ भारतको सरकार चाहिँ कट्टर हिन्दूवादी सरकार हो भन्ने छ बीजेपीको, त्यसकै चाहिँ उपाध्यक्ष यो कार्यक्रममा चाहिँ सहभागी छन्। विश्वभरिका 44 देशका राष्ट्राध्यक्षहरू यसमा सहभागी छन्। उनीहरूले राजनीतिक रूपमा त्यहाँ आफ्नो प्रतिनिधित्व पठाइराखेका छन्। यो कसरी क्रिस्चियन धर्मको प्रचार हो हामी भन्न सक्छौँ? गाह्रो छ नि त।
जस्तो अब तपाईँले भन्नुभयो नि, अब नेकपाका केही नेताहरू पनि यसको विरोधमा छन्, अझ अर्को शब्द पनि भन्नुभयो जसले सत्ताभन्दा बाहिर छन् ती मान्छेहरू चाहिँ विरोधमा देखिएका छन्, जसरी घनश्याम भूषाल र भीम रावल जस्ता नेताहरू अहिले सरकार बाहिर पनि छन् होइन। त्यसको विरोधको अन्तर्यमा चाहिँ उहाँहरूको पनि त्यो एउटा सत्ताको भोग बिनाको विरोध हो जस्तो लाग्छ।
होइन, यिनीहरू चाहिँ सुविचारित ढङ्गले बोल्दैनन्, यिनीहरू चाहिँ स्वार्थ अनुसार बोल्छन् होइन। पदमा भयो भने एउटा कुरा भन्छन्, पदबाट बाहिर भयो भने अर्को कुरा भन्छन्। यिनीहरू कोही पनि यो किन यी दुईटाको त नाम आइगयो, तर गगन थापाको कुरा पनि यही छ, अरूको कुरा पनि यही छ। कोही पनि नेपाली चाहिँ भ्यालु बेस्ड अहिले काम गरिरहेको छैन, मूल्य आधारित गतिविधि गरिराखेको छैन। ऊ चाहिँ स्वार्थ पऱ्यो भने तत्काल एउटा कुरा भन्छ। जस्तो अहिले नै पनि भनौँ न, सरकारमा एमाले छ, प्रत्येक पक्ष पनि एमाले नै देखिएको छ। माधव नेपालै भनौँ न, 2 महिना अगाडि यस देशै डुब्यो भन्थे, 2 महिना पछाडि फेरि उनीहरू कति अन्तरङ्गमा चाहिँ सहकार्य गरेर हिँडिरहेको छन्। यो त कुनै ठुलो नेताले गर्ने व्यवहार त होइन। अब घनश्याम भूषालहरू त यिनीहरूका पनि कार्यकर्ता भए, भीम रावलहरू त यिनीहरूका पनि कार्यकर्ता भए। अब यो तहबाट केही आशा गर्ने कुरा त हुँदा पनि भएन। तर मेरो भनाइ के भने प्रमुख प्रतिपक्षले यसमा चाहिँ स्पष्ट भूमिका अडान दिन सक्नु पर्थ्यो, ऊ दिँदैन, सुतेर बसिरहेछ।
उनीहरूकै संलग्नता
किनभने उनीहरू नै यसमा चाहिँ आफै आर्जु देउपा इन्भल्भ भन्ने छ, शेरबहादुर आफै यस्तो खालको भनौँ न एउटा दलाई लामासँग एउटा कार्यक्रममा चाहिँ गोवामा, दलाई लामा भनेको त वर्जित नेपालले त के अरे मान्न नसक्ने पक्ष हो नि दलाई लामा भनेको त। हामी त एक चीन नीतिका पक्षधर हौँ नि त। एक चीन फ्री टिबेटको मुभमेन्ट गर्नेसँग चाहिँ सहकार्य गरेर हिँड्छन्। यो क्या हो भन्दा म गएकै छैन भन्ने शेरबहादुरले। अनि तस्बिर आयो त भन्दाखेरि ए मैले त चिने, यस्ता त यो देशमा नेता छन्, 4 चोटि प्रधानमन्त्री भइसके जो, त यस्ता मान्छेको के कुरा गराइ भयो र? मैले त्यो कुरा मात्रै ल्याउन खोजेको यहाँ।
जस्तो अब फोटोकै कुरा आयो, अब अहिले चाहिँ यो कार्यक्रमलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि व्यापक विरोध गर्नुभएको छ। तर केही वर्ष अगाडिको कार्यक्रममा बाबुराम भट्टराईले उद्घाटन गर्दै गरेको यही कार्यक्रमको फोटो पनि सार्वजनिक भयो, तपाईँले देख्नुभयो नि होइन? त्यो विरोध र अनि अहिलेको त्यति बेलाको संलग्नता र अहिलेको विरोध, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही कुरा भयो। जस्तो अब म कतिले त भन्दै थिए भीमरावल पनि एउटा कार्यक्रममा संलग्न छन् अरे भनेर म सुनिरहेको छु। नगेन्द्र प्रसाद रिजालको नाम आइराखेको छ होइन। त्यो एकनाथ ढकालको कुरा गर्ने हो भने त योगी नरहरिनाथ पनि, मरिजमान पनि यो कार्यक्रममा संलग्न भन्ने कुरा उनको एउटा अभिव्यक्तिमा मैले सुनिराखेको थिएँ। अब एकनाथलाई नै दोहोऱ्याइ तेर्याइ यिनीहरूले किन मन्त्री बनाए विगत कालमा? हामीले बनाएको त होइन, नेपाली जनताले बनाएको त होइन, यिनीहरूले नै बनाएको।
एउटा सांसद हुँदा
अब एउटा सांसद हुँदा भनेपछि किन भन्ने कुरा त अब अहिले प्रकट भयो नि त। यी सबैले यिनीहरूले पालेका रहेछन् र यो पैसा चाहिँ त्यहाँबाट आएको रहेछ भन्ने कुरा त क्लियर भयो नि त।
जस्तो अब कमल थापाले नि कति बेला हिन्दू राज्य भन्छन्, कुनै बेला कार्यक्रममा हात उठाएको फोटो पनि देखियो कमल थापाको।
अब कमल थापा पनि एउटा प्रवृत्ति भयो। कमल थापा यता हिन्दुत्वको कुरा गर्छन्, उता क्रिस्चियन एजेन्डा बोकेर हिँड्छन् होइन। अब बिचरा यत्र यत्र 14 वर्ष जेल बसेका कम्युनिस्ट नेताको त यस्तो कुरा छ भनेदेखि अब कमल थापा भनेको त एउटा मण्डलले पृष्ठभूमिको मान्छे हो। मण्डलले भनेको त मान्छेको हित नचाहने, हुल्या छुल्या उदण्ड भनेर चाहिँ नेपाली बृहत नेपाली शब्दकोशको एकाडेमीले निकालेको शब्दकोशले चाहिँ मण्डलीको परिभाषा त्यसरी दिइरहेछ। त्यहाँबाट त केही आशा गर्ने कुरा भएन नि त। स्वार्थको लागि उसले त जे पनि गर्ने भयो र उनीहरूको अहिलेको अभ्यास हेर्दा पनि त्यही देखियो। नत्र भने हिन्दुत्वको लागि भनेर नेपाली जनताले 24 स्थानमा चाहिँ विजयी बनाएका थिए। त्यो 24 स्थान विजयी बनाउने मध्येमा एकजना मेरी आमा पनि थिइन्। किनभने मेरा आमाको पिँढीका मान्छेलाई हिन्दुत्व, राज संस्था, राष्ट्रियता भन्नेमा अलिकति बढी चाख।
जस्तो अहिले अब फेरि राजा पनि फर्काउँछौँ, राजा चाहियो भनेर पनि बोलिरहेका छन्। त्यसलाई चाहिँ अब राजा पनि भन्छन्, कहिले हिन्दू धर्म पनि भन्छन्, क्रिस्चियनको कार्यक्रममा पनि संलग्नता जनाउँछन्। यो सत्ता बाहिर हुँदा एउटा, सत्ता बाहिर भित्र हुँदा चाहिँ अर्को कुरा होइन।
कोही राजा पनि त्यस्तै हुन् नेपालका। राजा राष्ट्रियताको कुरा गर्ने, नेपाली भाषाको कुरा गर्ने, तर उनीहरू आफै नेपाली बोल्न जान्दैनन्।
अब यही कार्यक्रममा फेरि अर्को एउटा प्रसङ्ग पनि चर्चामा छ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुड गभर्नेन्स लिडरसिप अवार्ड दियो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? आम दर्शकले, जनताहरूले त्यसलाई चाहिँ कसरी लिने?
अनि त्यो त उनीहरूलाई त उनीहरूको लगानी हो, उनीहरूलाई चाहिँ अब पाल्ने पोस्ने एउटा उपाय हो नि त। उनीहरूलाई चाहिँ यसरी नै पालेर पोसेर गलाएर नीतिमा किनभने गरिब देशका मान्छे स्वार्थको लागि जे पनि गर्छन्, देशै पनि बेच्छन्। लेन्डुपेले देशै बेचिदियो भने त सिक्किममा सबै जनताका प्रतिनिधि थिए। 32 सभासदमध्ये 30ले चाहिँ सिक्किममा विलय गराउने पक्षमा चाहिँ निर्णय गरेका थिए। यो तरिकाले नै उनीहरूले मान्छेलाई आफ्नो बनाउँछन्।
र यो त बिचरा केपी ओली त नाङ्गै आए, तर कति भित्रभित्र जसको नाम म यहाँ लिन पनि सक्दिनँ, सेनाका मान्छे होलान्, प्रहरीका मान्छे होलान्, ब्युरोक्रेसीका मान्छेहरू होलान्, यी जम्मै नेपालको जुन ब्युरोक्रेसी छ यो यस्तै छ, तिनीहरूकै हातमा छ यो। त्यसकारण उनीहरूले जे जे चाहे त्यो त्यो खालको निर्णय गर्ने मतियारी गर्छन् यिनीहरूले। अब त्यस कारणले अब केपी ओली अब किन हो नि न्याकेटली उनी अगाडि आए, माधव नेपाल पनि न्याकेटली अगाडि आए, त्यो म बुझ्दिनँ। अब जोलीको भारतीय बीजेपीका नेताको कुरा पनि अघि हामीले गऱ्यौँ, जम्मै नाङ्गै यहाँ देखा परे। अब मलाई लाग्छ पैसाको यसमा प्रभाव होला, लामो लगानी होला यसभित्र। अहिले पो यो कुरा देखियो, तर यो हठात नहुनुपर्छ, लामो एउटा लगानीको परिणाम यो हुनुपर्छ। त्यो चाहिँ भविष्यमा मात्रै देखिँदै जान्छ, अहिले चाहिँ देखिँदैन। अहिले चाहिँ यति मात्रै देखियो। यिनीहरू लुगा चाहिँ अब यिनीहरूले एउटा साधारण एउटा कट्टु मात्रै लगाएको अवस्थामा यिनीहरू प्रकट भए। मलाई लाग्छ यिनीहरूले भोलि कट्टु पनि खोल्न बेर छैन। यो हदबाट यिनीहरूले विदेशी सत्ता, विदेशी पैसा, विदेशी धर्म, विदेशी संस्कृतिको अनुकूल काम गर्ने सोचाइ यिनीहरूको भन्ने देखिन्छ। अब भविष्यमा हेर्दै जानुपर्छ के के हुन्छ, के के गर्छन् यिनीहरूले। गरेको आधारमा हामीले भन्ने, अनुमानको आधारमा भन्ने त होइन। हिजो नाकाबन्दी विरुद्धमा केपी ओली लडिरहेका थिए, त्यति बेला हामी केपी ओलीसँगै थियौँ, किनभने गरिराखेका के थिए भने नाकाबन्दी थिचोमिचोको विरुद्धमा आवाज उठाइरहेका थिए। त्यो आवाज हामीलाई राम्रो लागेको थियो, हामी त्यो आवाजसँग थियौँ। आज उनी यी धर्म प्रचारकको चाहिँ एउटा कार्यकर्ता जस्तो भएर अगाडि देखा परिरहेछन्, यो हामीलाई राम्रो लागिरहेको छैन, यो भएन हामी भनिरहेछौँ। अब भोलि के के गर्दै जान्छन् त्यो अनुसार भन्छौँ हामी।
जस्तो ती 3 दिनसम्म सोल्टी होटलमै बास पनि भयो नि प्रधानमन्त्रीलाई, होइन? त्यो चाहिँ सोल्टी होटलमै बस्नुपर्ने बाध्यता चाहिँ के थियो?
त्यहाँ मिठो खान पाइन्छ त यिनीहरू गरिबका छोराछोरी भए होइन, मिठो मसिनो खाएको हुँदैन यिनीहरूले। मान्छेलाई मामा घर जान, ससुराली जान कति मनपर्छ त नेपालीलाई, किन मिठो खान पाइँदैन? दसैँ आउँला, मामा घर जाउँला, चाचा खाउँला भन्ने कुरा छ नि त हाम्रो। अब यी गरिबका छोराछोरी हुन् होइन, हलो कोदालो गर्दै गरेका, अनि सोल्टी होटल भनेको राम्रोसँग अब मिठो मसिनो खान पनि पाउने भयो, राम्रो सेवा शुश्रूषा पनि हुन्छ त्यहाँ, राम्रो पर्यावरणीय वातावरण पनि राम्रो छ होइन। अब त्यही नाममा सक्कली नक्कली बिल पनि बनाउन पाइन्छ होला, पैसा थपघट पनि गर्न पाइन्छ होला। अब यिनकै सल्लाहकार भने क्या अरे, तिनले चाहिँ धेरैजनासँग सजिलै भेट्न सकिने हुनाले र आवागमन पनि सुगम हुने हुनाले, ट्राफिक व्यवस्थापन पनि सुगम हुने हुनाले त्यो गरेको भन्थे। मैले सुनेअनुसार ती पनि 5 चोटि यो कार्यक्रममा देश विदेश भ्रमण, सायद पिएचडी यिनैको खर्चबाट भएको होला। अब यस्ता मान्छेको के कुरा गर्ने बाबु, यति मात्रै कुरा गरौँ मेरो विचारमा। फेरि मैलाई कुट्न आउला नि, यहाँ त गाह्रो छ नि त, मलाई बोल्नै गाह्रो छ। गति यिनीहरू छोड्ने, चित्रण मैले गरिदिनु पर्ने, घातमा म पर्ने, मलाई नि केही फाइदा भएन नि यसबाट।
अब यहीमा थोरै जोडौँ त्यो निर्मलाको फोटोलाई यति बेला सरकार देखिएन भन्नेलाई पहिला प्रधानमन्त्रीको फोटो जसरी देखाइएको थियो, पछि फेरि त्यो अर्को त्यसको प्रतिवाद जस्तो भनौँ अथवा लगत्तै अर्को निर्मलाको फोटो पनि निकालियो होइन, सरकार भेटियो न्याय भेटिएन भनेर, अनि त्यो पछाडि प्रहरीहरूले पनि च्याते। त्यो घटनाक्रमलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि त्यो त यिनीहरूको उद्दण्डता र एउटा फासिस्ट मनोवृत्ति हो। फासिस्ट मनोवृत्तिले भिन्न विचारलाई सहँदैन, अर्को विचारलाई मान्दैन। यिनीहरूको फाँसीवादी चिन्तन, यिनीहरूका मन्त्रीका बोलीचाली, प्रधानमन्त्रीको पनि बोलीचाली, खाल्टाखुल्टी मैले बनाएको हो र 10 वर्षसम्म केही नगरेर बस्नेहरू अहिले बुरुक बुरुक उफ्री त साह्रै तल्लो तहको मान्छेले बोल्ने भाषा हो नि त। त्यस कारणले यो अरूलाई नसहने, भिन्न विचारलाई आदर नगर्ने अनि जनताका आवाज अनुसार आफ्नो व्यवहार नसुधार्ने प्रवृत्तिको द्योतक हो यो। अब भन्न त सरकारका प्रहरीका प्रवक्ताले नै भनेको मैले सुनिरहेको थिएँ, निर्मलाको फोटो त्यसरी राख्दाखेरि विदेशी पाहुनाहरूको छेउमा नराम्रो मेसेज जाने हुनाले त्यो हामीले उकाएको भन्दै थिए। यदि राम्रो मेसेज दिनु छ भने त उनीहरूले राम्रो काम गर्नु पर्यो नि त। निर्मलासँग सम्बन्धित जो सामग्रीहरू नाश गर्ने दाब्ने काम त नेपाल प्रहरीले नै गरेको छ नि त। यति त थाहा होला नि त नेपाल प्रहरीलाई दसी प्रमाणहरू चाहिँ मेटाउने नाच्ने काम एउटा गैर व्यावसायिकता हो भने त्यति त थाहा छ होला नि त नेपाल प्रहरीलाई। आफू त्यति पनि थाहा नपाउने, प्राप्त भएका दसी प्रमाणहरू नष्ट गर्दै हिँड्ने, अनि यसले हाम्रो मेसेज राम्रो जाँदैन भन्ने, अब यस्तो यस्तो बोल्ने मान्छेहरूको अगाडि त हाम्रो बोली नै फिक्का पर्छ। हामीले नै कसरी भन्ने, हाम्रा देशका प्रहरी हुन्, हाम्रा देशका नेता हुन्, एउटा चाहिँ धार्मिक सम्प्रदायको कार्यकर्ता जस्तो भएर चाहिँ नाङ्गै सोल्टी होटलमा हिँड्छन्। अब के भन्ने अब हामीले यिनीहरूलाई?
जस्तो अब निर्मलाको केसमा चाहिँ प्रहरीले पत्ता लगाउन चाहेन कि पत्ता लगाउन सकेन, यसलाई दुई किसिमले चाहिँ विश्लेषण गरिएको छ होइन। एक थरीले भन्छन् पत्ता लगाउन चाहेन, एक थरीले भन्छन् पत्ता लगाउन सकेन। तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
होइन, ऊ आफै यसमा संलग्न छ नि त। निर्मलाका दसी प्रमाणहरू नष्ट गर्नुपर्ने किन? प्रहरीको काम छ दसी प्रमाणहरू सुरक्षित राखेर ती सुरक्षित प्रमाणको आधारमा अपराधीसम्म पुग्ने, यो होइन प्रहरीको काम। प्रहरीले यो काम गरेको छैन नि त। यसबाट यहाँ को संलग्न छ भन्ने कुरा क्लियर हुँदैन र यो त विवादको विषय नै होइन। खालि विवादको विषय बनाएर निर्मलालाई न्याय नदिनेहरूको चलखेल हो नि त यो त। यो मिडियाले यस्तो काम गर्नै हुँदैन नि। अघि मैले भने मिडिया पनि पार्टिसन छ, आफ्नो अनुकूल अनुसार ऊ त्यो कुरा भनेर हिँड्छ, आफ्नो अनुकूल अनुसार विचारहरूलाई प्राथमिकता दिन्छ, अन्तर्वार्ताहरू बजाउँछ। त्यसपछि नेपाली समाज मिसलिड भएको छ। यो कुनै पनि दुविधाको कुरै होइन। निर्मला हत्या प्रकरणसँग सम्बन्धित सामग्रीहरूलाई जसले नष्ट गर्ने र हटाउने दुस्साहस गर्यो, यो अपराधमा संलग्न एकाइ भनेको ठ्याक्कै त्यही हो।
जस्तो अब त्यो प्रमाणहरू त नष्ट गरे र ती प्रहरीलाई सरकारले बर्खास्त पनि गर्यो। फेरि आज तपाईँले नयाँ न्युज सुन्नुभएको होला, अब ती बर्खास्त भएका प्रहरी अधिकृतहरूले सरकारलाई पुनर्बहालीको लागि प्रधानमन्त्री कार्यालयमा निवेदन दिए भनेर।
अब यो भाइ धेरैजसो आधी पत्रिकामा काम गर्ने आधी पार्टीमा काम गर्ने जस्तो बुझिन्छ क्वेसन सोद्धाखेरि, किनभने यो कुरा मैले त्यही बेला भनिसकेको थिएँ, यो नाटक हो, यो कारवाही गर्ने कुरा होइन, समस्यालाई पन्छाउने कुरा मात्रै हो भने मैले त्यही बेला भनिसकेको थिएँ। अब आज त्यही प्रश्न मलाई सोध्दै हुनुहुन्छ, बेकारको कुरा हो नि। भविष्यमा सरकारी नोकरीबाट अयोग्य नठहर्ने गरी भनेर चाहिँ यिनलाई बर्खास्तको नाटक गरिएको छ। भोलि यिनीहरू अदालतमा जान्छन्, अदालतमा कस्तो न्यायाधीश बसेको हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, कसरी अदालतले निर्णय गर्छन् भन्ने कुरा पनि सबैलाई थाहा छ। त्यो नै नाटक थियो, यो त त्यो नाटकको प्रहर्सन मात्रै हो। यो त
भनेपछि अब पुनर्बहाली हुन्छ।
भयो भने अचम्म मान्नु पर्दैन, हुन्छ कि हुँदैन। सामाजिक एउटा इस्युलाई विज्ञानको जस्तो ठोकेर भन्नु त सकिँदैन होइन, तर भयो भने हामीले अचम्म मान्नु पर्दैन, किनभने यो सबै योजनाबद्ध हो। यो
धन्यवाद। सुनौलो नेपालको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँप्रति धेरै आभारी छु।
ल भाइ, धन्यवाद छ है।